आदरणीय दर्शकबिनहरू नमस्कार। सदा झैं आज पनि तपाईसम्म एउटा विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल बेल आइकन थिचेर राख्नुहोला। त्यसै गरी यस भिडियोलाई लाइक गरेर हामीलाई हौसला र ऊर्जा प्रदान गर्नुहोला। साथै यो भिडियोलाई सेयर पनि गर्नुहोला। त्यसै गरी योमा जारी इन्डियन प्रिमियर लिगमा आज दिल्लीले तेस्रो म्याच सनराइजर्स हैदराबाद विरुद्ध खेल्दैछ। यसै क्रममा आजको खेलमा विशेष गरी सन्दीप लामिछाने टिममा पर्छन् कि पर्दैनन्, यदि तपाईँ यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि खेल्ने नखेल्ने बारेमा तपाईलाई अवश्य पनि जानकारी हुनेछ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। आदरणीय दर्शकबिनहरू, योमा जारी इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली क्यापिटल्सले आज आफ्नो तेस्रो म्याच खेल्दैछ। दिल्लीले तेस्रो म्याच सनराइजर्स हैदराबाद विरुद्ध खेल्न लागेको हो। हैदराबाद र दिल्ली बीचको खेल मंगलबार अर्थात् आज राति साँझ 7:45 बजे सुरु हुनेछ। जारी सिजनमा दिल्लीले सुरुवातका दुवै म्याचमा जित हासिल गरेको छ। हैदराबादले भने लगातार दुई खेलमा हार बेहोरेको छ। दिल्ली पहिलो खेलमा किङ्स इलेभेन पन्जाब र दोस्रो म्याचमा चेन्नई सुपर किङ्सलाई हराएर राम्रो लयमा देखिएको छ। यता हैदराबादले भने रोयल च्यालेन्जर्स बेङ्गलोर र कोलकाता नाइट राइडर्ससँग पराजित बेहोरेको छ। त्यसैगरी आजको म्याचमा दिल्लीको प्लेइङ इलेभेनमा धेरै परिवर्तन देख्न नपाइने सम्भावना छ। लगातार राम्रो प्रदर्शन गरिरहेको उसले अघिल्लो प्लेइङ सेटलाई मैदान उतार्ने सम्भावना छ। तर इशान्त शर्मा फिट भएको अवस्थामा अघिल्लो खेलमा मौका पाएका आवेश खानले विश्राम पाउन सक्छन्। तर हैदराबादमा भने आज परिवर्तन देख्न सक्ने सम्भावना छ। उसले सुरुवातका दुवै म्याचमा हार बेहोरेको छ, जसका कारण हैदराबादले केही परिवर्तनका साथ रणनीति बनाएको हुन सक्दछ। त्यसैगरी नेपाली लेग स्पिनर सन्दीप लामिछाने हैदराबाद विरुद्धको खेलमा पर्ने सम्भावना कति रहेको छ त? म्याच सुरु हुनु अघि लोकप्रिय क्रिकेट अनलाइन क्रिक इन्फोले जारी गरेको दिल्लीको सम्भावित प्लेइङ इलेभेनमा सन्दीप अटाएका भने छैनन्। उसले अनुमान गरेको दिल्लीको अन्तिम 11मा अघिल्लो प्लेइङ इलेभेनलाई नै दोहोऱ्याएको छ। सीएसके विरुद्ध 44 रनले विजयी भएको दिल्लीले त्यही प्लेइङ सेटलाई मैदान उतार्ने सम्भावना छ। त्यही अनुसार क्रिक इन्फोले पनि अघिल्लो प्लेइङ सेटलाई राखेको हुन सक्दछ। यद्यपि चोटका कारण सुरुवातका दुई म्याच गुमाएका इशान्त शर्मा फिट भएको भए आवेश खानले हैदराबादमा मौका नपाउन सक्दछन्। विदेशी खेलाडीका रूपमा अघिल्लो दुई म्याचमा मौका पाएका Nortje, Marcus Stoinis, Shimron Hetmyer र कागिसो रबडाले राम्रो प्रदर्शन गरिरहेका छन्। दिल्लीले तत्काल यी चार विदेशी खेलाडीको विकल्प रोज्ने मनसाय नबनाएको हुन सक्दछ। यस्तो अवस्थामा सन्दीपले प्लेइङ इलेभेनमा मौका पाउन झन कठिन भएको छ। विदेशी खेलाडीले लगातार राम्रो प्रदर्शन गर्नुले सन्दीपलाई अन्तिम 11मा पर्न थप चुनौती थपिँदै गएको छ। क्रिक इन्फोले छानेको दिल्लीको प्लेइङ इलेभेनमा Prithvi Shaw, Shikhar Dhawan, Shreyas Iyer, Rishabh Pant, Shimron Hetmyer, Marcus Stoinis, Axar Patel, Amit Mishra, Kagiso Rabada, Anrich Nortje र आवेश खान रहेका छन्। त्यसैगरी रोयल च्यालेन्जर्स बेङ्गलोरले योमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा दोस्रो जित निकालेको छ। दुबईमा सोमबार राति भएको खेलमा साबिक विजेता मुम्बई इन्डियन्सलाई सुपर ओभरमा पराजित गर्दै बेङ्गलोरले दोस्रो जित निकालेको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा बेङ्गलोरले दिएको 202 रनको लक्ष्य सहित ब्याटिङ गरेको मुम्बईले 20 ओभरमा 5 विकेटको क्षतिमा 201 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा मुम्बईले एक विकेट गुमाएर 7 रन बनायो। बेङ्गलोरले बिना विकेटको क्षति 11 रन बनायो। सुपर ओभर अघि मुम्बईका लागि ईशान किशनले 59 रनको अर्धशतकीय इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन भने सकेनन्। यस्तै किरण पोलार्डले अभिजित रहँदै 60 रन बनाए। कप्तान रोहित शर्मा 8 रनमा आउट हुँदा हार्दिक पाण्डेले 14 रन, त्यसैगरी क्विन्टन डिकक 14 रनमा आउट भए। बेङ्गलोरका इसुरु उडानाले 2 विकेट लिए। एडम जाम्पा, वासिङटन सुन्दर र युजवेन्द्र चहलले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बेङ्गलोरले 20 ओभरमा 3 विकेट गुमाएर 201 रन बनाएको थियो। बेङ्गलोरका लागि एबी डिभिलियर्स, देवदत्त र फिन्चले अर्धशतकीय इनिङ्स खेले। एबी डिभिलियर्सले अभिजित रहँदै 55 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै देवदत्तले 54 रन जोड्दा फिन्चले 52 रन बनाए। शिव डुम्रे 27 रनमा अभिजित रहे। कप्तान विराट कोहली 3 रनमा आउट भए। मुम्बईका ट्रेन्ट बोल्टले 2 तथा राहुल चहरले 1 विकेट लिए। जितसँगै बेङ्गलोरले 3 खेलमा 4 अङ्क जोडेको छ। बेङ्गलोर तेस्रो स्थानमा उक्लिएको छ। बेङ्गलोरले पहिलो खेलमा सनराइजर्स हैदराबादलाई 10 रनले हराएको थियो। दोस्रो खेलमा भने बेङ्गलोर किङ्स इलेभेन पन्जाबसँग 97 रनले पराजित भएको थियो। मुम्बईको यो दोस्रो हार हो। मुम्बईले 3 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा मुम्बई चेन्नई सुपर किङ्ससँग 5 विकेटले पराजित भएको थियो, तर दोस्रो खेलमा मुम्बईले कोलकाता नाइट राइडर्सलाई 49 रनले हराएको थियो।
यस्तै देश तथा विदेशका सत्य तथ्य र ताजा ताजा जानकारी तपाईँ सामु ल्याउने बाचाका साथ यस भिडियोबाट बिदा हुने अनुमति माग्दै फेरि तपाईँ सामु अर्को भिडियोमा उपस्थित हुने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय चन्द्र सूर्य।